डेरा हालेर बस्दै आएका समरीपानीका पैह्रो पिड़ितहरू एसएसके भवनमा सारिएको छ। गत 4 अक्टोबरको घटनापछि खण्ड विकास कार्यालय, पञ्चायत सभासद भूपेन्द्र बमजन, जीटीए चिफ लगायत संघ संस्थाले आवश्यक सामग्रीहरू उपलब्ध गराउँदै आएको थियो। तथापि बाटो नभएकोले अधिकारीहरू घटनास्थलसम्म भने आउन नसकेको पीडित प्रेम कुमार लिम्बूले बताए। त्यस समय सभासदको पहलमा बाटो खोल्ने काम हुँदै थियो भन्दै तिनले विभागले पीडितहरूको निम्ति विशेष प्रकारले काम गर्दै आएको उल्लेख गरे। आगामी दिनमा उचित स्थानमा पुनर्वासको व्यवस्था हुने बारे तिनीहरू विश्वस्त रहेको तिनको भनाइ छ।
हजुर, तपाईँको शुभ नाम?
मेरो प्रेम कुमार लिम्बू।
लिम्बू है।
हजुर,
र तपाईँसित यहाँनिर देखिरहेका छौँ कतिवटा परिवार यहाँ बसिरहेको छ?
यहाँ चाहिँ हाम्रो 9 परिवार छ र त्यसमा चाहिँ अब उता समरीको पनि अब 3 परिवार चाहिँ आएर बसेको छ होइन जम्मा।
हजुर हजुर।
तर त हाम्रो चाहिँ समरी पानीभित्रको।
भनेपछि यो समरीपानी भित्रकै हो नि त?
हजुर हजुर
भित्रकै हो अघि। र तपाईँहरू अहिले अब यो जुन पाल लगाएको यो उमा बसिरहनु भएको छ, आजदेखि यो सिफ्ट गर्ने पनि पहल गरेको छ नि त पञ्चायतले है, यसमा तपाईँहरू के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब यो चाहिँ अब जस्तै हामीले जुन उहाँहरूले एउटा है अहिलेसम्म चाहिँ अब के भन्नु चाहिँ पहिलादेखि नै गरौँ न है यो विषय लिएर चाहिँ अब अस्ति एक अलिकति यो विषयलाई चाहिँ मिस्टेक भएछ हेर्नुहोस् है, किनभनेदेखि उहाँ हाम्रो चिफ पनि आएकै हो, तर बाटोको समस्याले गर्दा अब माथि नै डिस्कसन गरेर कतिवटा समाधान गरिदिने एउटा आश्वासन दिनुभएको छ र सभासद पनि यहाँ आएकै हो, तर त्यही बाटोको विषय लिएर नै उहाँले पनि अब डोजर दिनुभएको छ होइन।
हजुर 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 दिनुभएको, हजुर हजुर हजुर।
तर डोजर दिएर चाहिँ उहाँहरूको जमिन चाहिँ उहाँहरूले एउटा कस्तो किसिमले हुन्छ त्यसको चाहिँ एउटा मेप बनाएर चाहिँ त्यहाँदेखि खनाएर आफ्नो काम कुरो गरेर चाहिँ एउटा पहल गरिदिनु भएको छ है। अब त्यस्तो आश्वासन दिनुभएको छ। तर अब
विशेष गरेर त्यो यो जुन सेल्टर निर्माण गरियो अघि, यो काम कसरी गर्नुभयो तपाईँहरूले यो?
हजुर यो चाहिँ यस्तो भएको छ, खासमा त्यही दिन सभासद आएकै दिन उहाँ ब्लकबाट चाहिँ हाम्रो यहाँ उपप्रधान, प्रधान, हाम्रो वार्ड मेम्बरहरू सबै मिलेर चाहिँ आउनुभएको थियो रिलिफ।
हजुर, जिपी2बाट, हजुर, जिपी2बाट, हजुर
हजुर हजुर, जीपी टूबाट चाहिँ आउनुभएको थियो, पक्रिङ जीपी टूबाट आएर चाहिँ उहाँहरूले जति पनि क्षतिग्रस्त हुनेहरू पीडित परिवारलाई चाहिँ सेलटेप, जति पनि अब कम्बलहरू होइन, भाँडा भाँडा त्यो पकाइ खाने बर्तनहरूदेखि लिएर अन्यत्र किसिमले उहाँहरूले हामीलाई डिस्ट्रिब्युट गरेकै हो है।
हजुर हजुर।
तर के छ भनेदेखि यहाँ चाहिँ अरू अन्य संस्थाहरू पनि जोडिएको छ, तर बिचरा अब उहाँहरूले अब त्यो जानेन होला, डिपार्टबाट आएको यहाँ के अरे फाल्टु संस्थाहरू चाहिँ एउटै सोचेर अब अलिकति आएन भन्ने कुरो गर्दैछ होइन। अब जो थियो त्यो बटायो उनीहरूले, किनभने चिफले चाहिँ उनीहरूको घरमा चाहिँ गर्नु सकेन, किनभने आएको त होइन, तर आधी बाटोसम्म आएर आश्वासन दिएको, किन बाटोको अवस्था त्यस्तो थियो, गाडी नआउने।
भनेपछि तपाईँको भनाइअनुसार यो जुन घटना भयो त्यो घटनादेखि नै यहाँनिर हाम्रो प्रशासनिक अधिकारीहरू जीपी ब्लकबाट चाहिँ आइरहेको छ, तपाईँहरूको भिक्टिमहरूसँग जोगाजोग गरिरहेको भन्ने कुरो चाहिँ तपाईँको होइन?
हजुर आइराखेको छ, आएर हजुर जोकर हजुर हजुर हजुर। अब हिजो पनि आएकै हो, अब जस्तै उहाँ हाम्रो प्रधान, उपप्रधान, मेम्बरदेखि लिएर बिडिओहरू आएकै हो, हामी स्वयं थियौँ होइन।
हजुर हजुर आएको हजुर। उहाँहरूले के लिएर आउनुभयो, के राहतहरूमा के?
उहाँहरूले रातहरूमा चाहिँ जस्तै अब कम्बलहरू लिएर आउनुभयो होइन, दाल चामल के के चाहिन्छ एउटा पीडितलाई पर्ने आवश्यक कुरो चाहिँ उहाँहरूले दिनुभएको छ।
हजुर
हेर्नुहोस् है, अब हामीले चाहिँ के छ भने अहिलेसम्म चाहिँ हामीले किन चाहिँ यो एउटा एसएसके भवन प्राइमेरी स्कुलमा चाहिँ हामी सिफ्ट हुनु सक्छौँ भने त्यो एउटा गभर्मेन्टको प्रपर्टी हो होइन।
हजुर
त्यहाँनिर हामीले पनि उनीहरूको एउटा म्यानेजिङ कमिटी छ, त्यहाँ हामीले झट्टै एउटा पीडित पऱ्यो भनेर दैलो फुटाएर पस्ने कुरा आएन, किन हामीलाई एउटा कमिटी र एउटा त्यहाँको जो प्रिन्सिपलहरू हुन्छ होइन, अधिकारीहरू हुन्छ होइन, उनीहरू त अनुमति चाहियो।
हजुर। एउटा आधिकारिक अनुमति चाहियो, अनुमति चाहियो तपाईँहरूलाई।
अब त्यो मुताबिक चाहिँ हामीलाई अनुमति हुन्छ।
र आज के कुरा भयो यहाँनिर?
आज चाहिँ हाम्रो बिडिओ साहबले चाहिँ या प्रधान उपप्रधानहरू जति पनि आउनु भएको छ होइन, मेम्बरहरू बसेर चाहिँ उनीहरूको डिस्कसन भएर चाहिँ हामीलाई एउटा एसएसके भवनमा चाहिँ त्यहाँनिर चाहिँ सिफ्ट गर्ने एउटा वचन दिनुभएको छ होइन।
हजुर प्रधानहरू वचन चाहिँ दिनुभएको छ है,
र आजदेखि चाहिँ हामी त्यहाँनिर सिफ्ट हुनेवाला छौँ, सुरक्षित है।
तपाईँहरू अझ सुरक्षित हुन्छ भन्ने कुरो है।
हजुर, अब जबसम्म
अनि तपाईँहरू यो पीडितको पक्षबाट केही भन्नुहुन्छ?
पिँढीको पक्षबाट चाहिँ हामीलाई चाहिँ के छ भनेदेखि चाहिँ अब अहिलेसम्म त्यो हेर्दैछौँ, तर गभर्मेन्टले अब यसरी नै हामीलाई चाहिँ जो एउटा हाम्रो समृद्ध टी गार्डन चाहिँ अब वन कमान छ, कसैले एउटा आफ्नो आफ्नै हिसाबले आफ्नो पौरख गरेर होइन कमाएर पैसा एउटा जस्तो उसको चुला जलाउनु काम भइरहेछ, तर हामीले त फौला त पाउँदैछौँ।
यस।
अब त्यसमा हामीले झट्टै यो कुरोलाई चाहिँ पोसिबल छैन कि अब कसै आएर त्यो कुरो चाहिँ लिएर चाहिँ हाम्रो प्रशासनदेखि लिएर हाम्रो सभासद देखि लिएर प्रधान, उपप्रधान, बिडिओहरूले चाहिँ आएर चाहिँ हामीलाई चाहिँ यो पीडित परिवारलाई चाहिँ अलिकति राहत मात्रै होइन, हामीलाई बस्ने एउटा सुरक्षित निर्वास पुनर्वासको चाहिँ एउटा राम्रोसँग चाहिँ व्यवस्था मिलाइदियोस् भन्ने कुरा हामी चाहिँ यहाँबाट चाहन्छौँ।
पुनर्वासको हजुर हजुर भन्ने चाहनुहुन्छ है। हुन्छ, thank you.